हामीलाई मार्ने अनि हामीलाई न्याय चाहिँदैन, अनि कहिलेसम्म हामी मर्ने के?
मर्ने महिलाहरूले चाहिँ कहिलेसम्म चाहिँ पीडा खपिरहने?
अनि होइन, कहिलेसम्म बलात्कारको शिकार हुने, कहिलेसम्म नाइ भनेका कारणले एसिड आक्रमण हामीसँग हुने? अब यसका विषयमा हामीले बोल्नु पर्दैन,
महिलाहरूलाई हुने हरेक अनेक हाम्रो चाहिँ यहाँनिर चाहिँ हामीले पनि सक्दो रञ्जन कोइरालालाई चाहिँ आजीवन भनेको थियो, उसले बाँचिन्जेली फाँसी नै दिनुपर्छ भन्न चाहन्छौँ कि कार्यक्रम निकाल्न तयारी भएका छौँ।
त्यसलाई त फाँसी दिनुपर्छ। त्यसलाई रञ्जन कोइरालाको गर्लफ्रेन्ड अवैधानिक स्वास्नी छ नि, जुन अहिले म श्रीमती हो नि, त्यसलाई पनि ठिक पार्नुपर्छ।
हजुर
म अहिले पनि भन्छु, महिला हिंसा महिलाबाट सुरु हुन्छ।
हो त नि, एउटा महिलालाई चाहिँ जिउँदै यो त पैसाकै चलखेल हो नि त, पैसाकै चलखेल हो एकदमै।
अनि हाम्रो जीवनको मूल्य छैन, हामीले बोल्नु पर्दैन यो कुरामा। हामीले 2 वर्ष अगाडि काठमाडौँमा हामीले आन्दोलन गरेका हौँ, रञ्जन कोइराला हत्या र फाँसी दिनुपर्छ भनेर।
त्यही विषयमा गरेको
किन बोलिएन, किन किनियो न्यायालय? अनि कहिलेसम्म हामी चुप लाएर बस्ने? अब त अति भयो के, अति भयो के।
होइन, अन्याय सहनु हुँदैन। अब अन्याय
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
बालक बलात्कार हुन परेको छ, कहिले नै भनेका कारणले एसिड आक्रमण खेप्नु परेको छ। अब त अति नै भयो। त्यो कारणले म सबैलाई के भन्छु भने महिला हिंसा अन्त्य गर्नका लागि सबैभन्दा पहिला आफै जागरुक हुनुपर्छ। आज दैनिक रूपमा कोही पनि महिला आज सुरक्षित छैन। हरेक महिला तडपमा बाँचेको छ, हरेक महिला डरमा बाँचेको छ। अझै हामी कतिन्जेल डरमा बस्ने, त्यसैले हिंसाका विरुद्ध अब हामीले बोल्नुपर्छ। एसिड आक्रमण र बलात्कारले फाँसी दिनुपर्छ। म यहीँबाट अहिले मेरो सम्माननीय प्रधानमन्त्रीको गृह जिल्लामा बसेर, यो झापाको दमकमा बसेर म बोलिरहेको छु। मेरो प्रधानमन्त्रीज्यू, म तपाईँलाई यहीँबाट आग्रह गर्छु, अझै कति छोरी चेली बलात्कारको शिकार र एसिड आक्रमण भएर मर्न पर्ने हो, अनि मेरो सरकार कहिले बोल्छ? र प्रधानमन्त्रीज्यू, म तपाईँलाई फेरि पनि एउटा आह्वान गर्छु, म समग्र महिलाको तर्फबाट आग्रह गर्छु, बलात्कारीलाई फाँसी दिनुहोस्। एसिड आक्रमण गरेर चाहिँ छोरीको जीवन छेद विच्छेद बनाउने ती नरपिशाचहरूलाई तपाईँले फाँसी दिनुहोस् भन्छु। मलाई एकदम धेरै दुःख लागेको छ। म आज हप्ता दिन भयो तपाईँको चाहिँ पूर्व आएको छु। मैले पूर्व आएर आज मैले 4वटा केसहरू मैले फाइल गरेको छु। मलाई दुःख लाग्छ, मेरो मन दुख्छ। मेरो देशमा तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति, महिला राष्ट्रपति हुँदा पनि हामी छोरी चेली असुरक्षित छौँ। आज हरेक दिन घरभित्र छोरीहरू जलेर मर्नु परेको छ। एउटा डिआइजी हत्याराले श्रीमतीलाई टुक्रा टुक्रा पारेर मारेर फ्याल्दा पनि न्यायालय त्यसको अगाडि झुक्छ भनेपछि हामी न्याय माग्न कहाँ जाने? मलाई एकदम धेरै दुःख लाग्छ। म आफै महिला हुँ, म पनि सुरक्षित छैन, अनि हामी कहिले सुरक्षित हुनु? म आग्रह गर्छु, समृद्धि नेपाल भन्दा पनि मलाई चाहिँ सुशासन नेपाल चाहिएको छ। मलाई पिच बाटो होइन, 12 बजे राति हिँड्दा पनि सुरक्षित समाज चाहिएको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भनेदेखि अब हामी महिलाले सहने होइन। अब अतिबाट अत्याचार भइसकेपछि महिलाले विद्रोहको आवाज महिलाले बोल्नुपर्छ। र समग्र दिदीबहिनीहरू, आज तपाईँको गीता ढकालको हत्यारालाई जसरी चाहिँ उन्मुक्ति दियो प्रधान न्यायाधीशले, भोलि त्यो हत्याराले तपाईँ हाम्रो छोरीचेली कसैलाई पनि उसले बाँकी राख्दैन। त्यसैले हत्याका विरुद्ध, त्यसैले बलात्कारका विरुद्ध, त्यसैले एसिड आक्रमण गरेर एउटा महिलाको जीवन छेद विच्छेद बनाउने अपराधीका विरुद्ध तपाईँ हामी बोल्नुपर्छ। बोल्नु पर्यो, बोल्नु पर्यो, यहाँ बोल्नु पर्यो।
छोड्नु मिल्दैन।
त्यो रञ्जन कोइराला भन्ने अपराधीलाई चाहिँ झुन्ड्याउनु पर्यो भन्ने कुरा तपाईँहरूले बोल्नु पर्यो।
त्यही भएर मिटिङ बसेर हामीले प्रेस विज्ञप्ति निकाल्ने भनेर तयारी भएको थियो।
छोड्ने कुरा भएन नि, पैसा न्यायालयले पैसा किनिदिने, अनि तपाईँ हामी सुरक्षित छौँ,
त्यही त महिलाहरूको सुरक्षितै भएन त, महिलाहरूले अधिकार के पायो त?
अनि हाम्रो सुरक्षित समाज खोइ त।
अनि भोलि त लोग्ने मान्छेहरूले कति मार्दै जाँदै फर्केर आउँदै अनि
अनि मार्ने, हामीलाई मार्ने, अनि हामीलाई न्याय चाहिँदैन, अनि कहिलेसम्म हामी मर्ने के?
मर्ने महिलाहरूले चाहिँ कहिलेसम्म चाहिँ पीडा खपिरहने?
अनि होइन, कहिलेसम्म बलात्कारको शिकार हुने, कहिलेसम्म नाइ भनेका कारणले एसिड आक्रमण हामीसँग हुने? अब यसका विषयमा हामीले बोल्नु पर्दैन।
महिलाहरूलाई हुने हरेक अनेक अन्याय चाहिँ महिलामाथि नै मात्रै हुनुपर्ने भयो क्या। हरेक महिलाले चाहिँ बाटोमा पनि सडकमा पनि महिलाहरूले नै अन्याय खप्नुपर्ने, घरमा पनि हिंसा महिलाहरूले नै खप्नुपर्ने, विभिन्न ठाउँमा चाहिँ महिलाहरूले नै मात्रै मर्नुपर्ने, महिलाहरूले नै अन्याय खप्नुपर्ने, पुरुषलाई चाहिँ कानुन नलाग्ने, अनि महिलाले चाहिँ सानो केही गर्यो भने खान्न।
हत्यारालाई जन्मकै तोकेको हत्यारा 8 वर्षमा।
अनि।
लिने, छोड्ने, अनि हाम्रो जीवनको मूल्य छैन।
छोड्नु पर्ने भनेको चाहिँ यो त पैसाकै चलखेल हो नि त, पैसाकै चलखेल हो।
हामीले बोल्नु पर्दैन यो कुरामा। हामीले 2 वर्ष अगाडि काठमाडौँमा हामीले आन्दोलन गरेका हौँ, रञ्जन कोइराला हत्यारा फाँसी दिनुपर्छ भनेर।
एकदमै त्यही विषयमा गरेको
किन बोलिएन, किन किनियो न्यायालय? अनि कहिलेसम्म हामी चुप लाएर बस्ने? अब त अति भयो के, अति भयो के, यहाँ त महिला पनि बोल्दैन।
होइन, अन्याय सहनु हुँदैन, अब अन्याय सहनु होइन, बोल्नुपर्छ।
बोल्नुपर्छ महिलाहरू।
हामी बोल्नकै लागि यहाँ प्रेस विज्ञप्ति गरेर अहिले निस्किन लागेको थियौँ।
म मेरो सुरक्षाको लागि मैले बोल्नुपर्छ के, ताकि मैले जन्माउने छोरी भोलि एसिड आक्रमण हुन नपरोस्, मेरी आमा बलात्कारको शिकार हुन नपरोस्।
एकदम
अनि बोल्नु पर्यो नि त, हामी त बोल्दैनौँ, बोल्नुपर्छ।
बोल्ने। हामीले यो प्रेस विज्ञप्ति आज निकाल्दैछौँ, 13वटा संस्थाले निकाल्दैछौँ भोलि।
अब
अहिले हाम्रो यहाँ चाहिँ प्रेस विज्ञप्तिको लागि मिटिङ बसेर 13वटा संस्थाले चाहिँ प्रेस विज्ञप्ति निकाल्ने। अब यो लकडाउनको बेलामा चाहिँ हामीले आन्दोलन गरेर महिला सडकमा त निकाल्न सकिएन, त्यसले के गर्ने त भन्दा प्रेस विज्ञप्तिको लागि 13-14 संस्थाले चाहिँ अहिले हामीले त्यहाँ एग्रिमेन्ट गरिसकेका छौँ होइन, माइनट गरिसकेर हामी कार्यक्रम निकाल्न तयारी भएका छौँ।
त्यो रञ्जन कोइरालाको गर्लफ्रेन्ड अवैधानिक स्वास्नी छ नि, जुन अहिले म श्रीमती हो नि, त्यसलाई पनि ठिक पार्नुपर्छ।
हजुर
म अहिले पनि भन्छु, महिला हिंसा महिलाबाट सुरु हुन्छ।
हो त नि, एउटा महिलालाई चाहिँ जिउँदै मारेर उसले जिउँदै आफैले मारेछ, अर्का लागेर
अर्काको लोग्नेसँग लागेर अनि अर्का घरको जाने त्यो, अनि ठुलो कुरा गर्ने, त्यसलाई लाज लाग्दैन?
ए हतियारलाई कानुन छैन देशमा भन्ने भइसक्यो।
नारी अधिकार भनेको त्यही हो। अपराधीले न्यायालय किनिदियो, सुन्नुहोस्, निर्मलाले न्याय पाउँछिन्?
निर्मलाले अहिलेसम्म न्याय पाएको छैन।
किन पाइनन् भन्दा यो देशमा न्यायालयमा अपराधीको चाहिँ के छ, हनीमुल छ। यो देशका न्यायाधीशहरू, न्यायालयका मूर्तिहरू राजनीतिक तपाईँको चाहिँ उसमा गएका छन्। अनि यिनीबाट हामीले न्यायको अपेक्षा गर्ने अनि नबोल्ने अझै पनि हामी।
महिला सडकमा जति पनि निक्लिन सकिन्थ्यो
निर्मला मरिन्, गीता मरिन्, भोलि हामी सुरक्षित छैनौँ नि त।
छैन, महिलाहरूले कहीँ पनि सुरक्षित छैन।
को सुरक्षित छ?
बिहान घरबाट निस्केर बेलुका फर्केर आइन्छ कि आइँदैन भन्ने महिलाहरूको त्यो एकदमै महिलाहरूले पीडा खप्नु परेको छ। अब बेलुका बेलुका सुतेको महिला बिहान चाहिँ सुरक्षित हुन्छन् कि हुँदैन आफ्नो परिवारबाट भन्ने पनि डर छ।
कहिलेसम्म खेप्ने भन्नु न? म तपाईँ आमा उमेरको मान्छे, म तपाईँलाई सोध्छु मेरो सुरक्षा खोइ त, अनि म मेरो सुरक्षित समाज खोइ, अनि म कहाँ सुरक्षित छु? मेरो सुरक्षाको चिन्ता तपाईँको हो कि होइन? तपाईँको दायित्व हो कि होइन?
सरकारको दायित्व हो, राज्यको दायित्व हो र आफूले पनि आफ्नो सुरक्षा गर्नलाई हामी सडकमा निस्किनुपर्छ। अन्याय सहनु हुँदैन। अन्याय गर्नु र अन्याय सहनु पनि बराबरी हो भनिन्छ क्या। अन्याय गर्नु मात्रै होइन, अन्याय सहनु पनि बराबरी अपराध हो भनिन्छ। र देशमा कानुन भएर पनि कार्यान्वयन हुन नसक्दाखेरि महिलाहरू एकदम पीडित हुन चाहिँ बाध्य नै भयो। किन?
म्याम, आफ्नो परिचय अलिकति खुलाइदिनुहोस् न।
म राष्ट्रिय महिला अधिकार मञ्चको केन्द्रीय सदस्य हो, जनचेतना महिला विकास सङ्घको अध्यक्ष हो। मेरो नाम मन्दरा पौडेल हो। हामी दमकवासी नै हौँ र महिला हिंसा सम्बन्धी महिला अभियन्ता महिला हो म।
आज प्रदर्शन चाहिँ तपाईँहरूको आयोजनामा हो कि नारी कि संयुक्त
हाम्रो आयोजनामा भन्दा पनि यहाँ भाइहरूको आयोजना रहेछ, यसमा चाहिँ हामी समावेश हुन भएर हामी पनि यहाँ संयुक्त यहीँ हामी पनि यो यसमा चाहिँ समावेश भएको सबै एकै ठाउँ हौँ भन्ने।
स्वतःस्फूर्त तपाईँहरू पनि आउनुभयो?
अब अवस्था अनुसार यस्तो लकडाउनले गर्दाखेरि हामीले सडकमा महिला निकाल्न सकेन, हजारौँ महिला सडकमा निकाल्थ्यौँ, तर लकडाउनले गर्दा हामी निकाल्न नसकेकोले गर्दाखेरि हामी के गर्छौँ भन्दा प्रेस विज्ञप्ति गरौँ। अनि यहाँ एउटा संस्थाले निकालेको छ, यसमा हामी समावेश हौँ भनेर हामीले पनि बोलाएको थियो। यो संस्थामा समावेश हुन हामी पनि आएका छौँ। यहाँ 13वटा संस्थाको अध्यक्षहरू आएका छौँ हामी यहाँ।
जस्तो लकडाउन त खोलिसक्यो, जस्तो सावित्री दिदी त्यति टाढाबाट आएर यहाँ तपाईँको दमकमा प्रदर्शनी गर्दै हुनुहुन्छ, तपाईँहरूको अब स्टेप के रहनेछ?
हाम्रो चाहिँ यहाँनिर चाहिँ हामीले पनि सक्दो रञ्जन कोइरालालाई चाहिँ आजीवन भनेको थियो, उसले बाँचिन्जेली फाँसी नै दिनुपर्छ भन्न चाहन्छौँ।
त्यसलाई त फाँसी दिनुपर्छ, त्यसलाई त्यही सडकमा ल्याएर मार्नुपर्छ।
किनभने उसले जानी जानी सडकमा लगेर आफ्नै हातले मारेर आफ्नै हातले आगो लाएर फर्केर आएको मान्छेलाई उसले साबिती बयान दिइसक्यो, मैले मारेँ, मैले श्रीमती मारेँ, झुकिएर मारेँ अथवा ठेलाठेल गरेर मारेँ भनेर उसले साबिती बयान दिइसक्दा पनि न्यायाधीशले चाहिँ उसलाई सजिलोसँगले छोडिदिनु भनेको चाहिँ न्यायाधीशको पनि त्यहाँबाट न्यायाधीशलाई पनि गलत सडकमा ल्याउनुपर्छ।
झुकेर मारे, रिसमा मारे, आवेगमा मारे। न्यायालय त किन्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो त।
न्यायालय चाहिँ कानुन छ, कार्यान्वयन हुन सकेन, न्यायाधीशको हातमा कानुन गयो। त्यो न्यायाधीश होइन, म भन्छु न्यायाधीश होइन उहाँ। न्यायाधीश भएदेखि उहाँले न्याय हेर्नुहुन्थ्यो र अधिकार के हो, कानुनले दिएको अधिकार र त्यो चेयरमा बसेर मैले गर्ने कर्तव्य के हो भन्ने कुरो उहाँले हेर्नुपर्ने, त्यो गर्नु भएन।
आज यहाँ
उहाँ न्यायाधीशलाई पनि कारवाही हुनुपर्छ भन्न त चाहन्छु म चाहिँ।
आज दुईटा कुराको प्रदर्शन हो यहाँ, एउटा यो एसिड काण्ड।
एउटा एसिड काण्ड, अर्को चाहिँ जुन रञ्जन कोइराला एउटा हत्यारालाई जसले आफ्नो श्रीमतीलाई टुक्रा टुक्रा पारेर जलाइदियो र न्यायालयले उसलाई उपहार के दियो, 8 वर्ष जेल सजाइदियो, ऊ निर्दोष मानेर उसलाई छोडिदियो भनेको यो महिलामाथिको धज्जी हो।
रञ्जित काण्ड भनौँ, रञ्जन कोइरालाकै काण्ड।
महिलालाई मार्दा पनि हुँदो रहेछ, जोसँग गाँड छ, जोसँग पैसा छ, जोसँग पावर छ, त्यसले श्रीमतीलाई टुक्रा टुक्रा मारेर फ्याल्यो भने पनि हामी चाहिँ न्यायका मूर्तिहरूले तिमीहरूलाई उन्मुक्ति दिन्छौँ भनेर जुन बेइज्जत गर्नुभयो, एकदम घोर अपमान हो होइन। त्यो कारण रञ्जन कोइरालालाई त मैले भनेको 2 वर्ष अगाडि मैले आन्दोलन गर्दा नि यो एउटा बलात्कारी हो, अपराधी हो, जसले घरको श्रीमतीलाई मार्यो, जसले आफ्ना छोराको आमालाई मार्यो, त्यो अपराधीलाई चाहिँ झुन्ड्याउनै पर्छ, मैले भनेको हो, झुन्ड्याउनु पर्छ। अझ पनि सरकारले यदि उसलाई संरक्षण गर्छ भने हामी पनि सडक आन्दोलन गर्न तयार छौँ। किन भन्दा
सरकारले त संरक्षण गरिसक्यो अब त, होइन? त्यो हामीले छर्लङ्ग देख्ने कुरा हो।
हामी उसको विरुद्धमा छौँ नि त, अपराधीलाई चाहिँ संरक्षण
जुन पूर्ण प्रदान गइसक्यो नि त।
यो विरोधको रूप अब के हुनेछ?
गर्न हुँदैन भन्नेमा हामी छौँ नि त,
अब यतिकै रूपले त यो
अब यो सशक्त
हामी छोड्दैनौँ
हिंसा क्लियर हुँदैन।
देशव्यापी नै उठ्नेछ, महिलाहरूले छोड्दैनन्।
होइन। हामीले निर्मलाको लागि हामीले आन्दोलन गऱ्यौँ
कसरी मोबिलाइज गर्नुहुन्छ अब महिलाहरूलाई चाहिँ?
अब निर्मलाको लागि हामीले बारम्बार आन्दोलन गर्नु, सडक गर्यो, हामीले यहीँनिर चाहिँ एउटा चाहिँ सडक नाटक पनि गरियो होइन, विभिन्न गरियो, तर पनि सरकार मम भएर बसिदिए।
हो नि, एकदम दमकीमा आएर नि हामीले आन्दोलन गऱ्यौँ।
अब हजारौँ निर्मलाहरू मर्लान्, तर अब मम भएर बस्छ, तर महिलाहरूले पनि छोड्दैन। मेची महाकालीको महिलाहरू एकजुट भएर सडकमा उत्रिन
भाइ भाइ भाइ, बाटो छोडिदियो, बाटो छोडिदिनु होला।
छोड्ने, अब छोड्ने होइन,
तयार छौँ र हामी अन्याय खप्न सक्दैनौँ भन्न चाहन्छु म।
महिला सांसदहरूले अलिकति यता चासो नदिएको हो कि के छ? महिला सांसदहरूले नि यसो अलिकति चासोको विषय।
हजुर, होइन, उहाँहरूले पनि हिजोबाट कुरा उठिसकेको छ, भर्खरै छ होइन, हिजोबाट सशक्त रूपमा उहाँहरूले पनि कुरा उठाउनु भएको छ।
महिला सांसद हुनुभयो,
अब सडकमा उत्रेर पनि हामी उठाउन चाहन्छौँ, प्रेस विज्ञप्ति सबैले निकाल्दै हुन्छ भन्न म चाहन्छु।
ठिक छ, सकिहाल्यो।
महिलाले अब महिलाले छाड्दैनन्, अधिकार नदिई फर्किँदैन महिला क्या। अब महिलाहरूले पर्खिँदैन, अधिकार नलिई फर्किँदैन भनेर राज्यले पनि हेर्नुपर्छ र कानुनलाई कानुन छ कार्यान्वयन हुन सकेन, अब हामी आफै भए पनि सडकमा निक्लिन्छौँ भनेर महिलाहरूले अधिकारको लागि सडकमा निक्लेका छौँ। आज जति पनि हामी निस्किँदैछौँ यहाँ 15-16 संस्थाको पनि आइसक्यो महिलाहरू, किनभने हामी अहिले यो प्रतिनिधित्वमूलक आएका छौँ।
निर्मला
हाम्रो भोलिबाट चाहिँ प्रेस विज्ञप्ति बाहिर आइसक्छ र त्यसले पनि भएन भने हामी सडकमा चाहिँ राको बाल्न पनि तयार छौँ।
स्वयं राष्ट्रपति महिला हुनुहुन्छ, उहाँको चाहिँ के कस्तो चासो छ यो विषयमा?
अब उहाँले उठाउनु पर्ने कुरा उठाउनुहुन्छ होला, किनभने उहाँले उठाउनु पर्ने कुरा हो। हिजो त अब महिला उसबाट पनि निकाल्न थालिसकेका छौँ होइन, केन्द्रबाट पनि एउटा सानो विज्ञप्ति निकाले महिलाहरूले, उहाँले पनि उठाउनुपर्छ, उहाँ पनि महिला हो, उहाँले बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने आशा राखेका छौँ हामीले।
बोल्नुहुन्छ, बोल्नुहुन्छ।
पक्कै पनि उहाँले महिला हिंसाको लागि अगाडि बढ्नुपर्छ। महिला हिंसाको लागि चुप लाएर बस्नुभयो भने कहिले पनि हिंसा अन्त्य हुँदैन।
यस्तो हो के, म चाहिँ के भन्छु भने राष्ट्रपतिले बोलिदिएर एउटा महिला राष्ट्रपतिमा राखिदिएर महिला हिंसा न्यूनीकरण हुने कुरा होइन। म स्वयं मेरो राजा हो, म स्वयं मैले मेरो न्यायका लागि बोल्नुपर्छ। हरेक महिलाले बोल्नुपर्छ, चाहे राष्ट्रपति होस् चाहे बदम बेच्ने होस्, हरेक महिलाले आफ्नो जीवन रक्षाका लागि चाहिँ बोल्नुपर्छ। यहाँ राष्ट्रपतिले बोल्दैन मात्रै हिंसा न्यूनीकरण हुने होइन नि त। किन हिंसा रोकिएन, किन निर्मलाले न्याय पाएनन्? एउटा महिला राष्ट्रपति छिन् नि त। त्यो कारणले हरेक महिला टोल टोलमा सचेत हुन एकदम जरुरी छ।
र महिला सचेत हुनुको कारण चाहिँ के हो त भन्दा आफू पनि बाँच्नलाई, आफू सेफ हुनको लागि पनि महिलाहरू चाहिँ टोल टोलबाट सडकमा निक्लिनुपर्छ, आफ्नो अधिकार मागेर पाएन भने खोसेर पनि लिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस् हस्।